बसन्तको खुट्टामा चोट लागेको भएर बसन्त र केशरी चाहिँ स्वास्थ्य चौकी गएका थिए। डाक्टरले ब्यान्डेज गरिदिइसकेर औषधि पनि दिएर ल अब तपाईँले आराम गर्नुपर्छ, यदि बाइचान्स धेरै दुख्यो सुन्नियो भने ठुलै अस्पतालमा गएर एक्सरे गर्नुपर्छ है भनेर सल्लाह दिएपछि दुवैजना त्यहाँबाट बाहिर निस्किन्छन्। बाहिर निस्किने बेलामा केशरीले बसन्तको हात समातेर निस्किएकी थिइन्। यता घरतिर चाहिँ सिर्जनाले पिँढी सफा गर्दै थिइन्। सन्तोष दाउरा लगेर राखिदिन्छन् अनि ल भाउजू मैले भित्र दाउरा राखिदिएको छु, केही समस्या पऱ्यो भने भन्नु है मलाई भन्दै जान लागेका थिए। अनि सृजनाले चाहिँ घट्टा जाने बाटो मलाई देखाइदिनुहोस् न बाबु भन्छन्। अनि दाइ जानुभएको होइन र घट्टा त भनेर सन्तोषले भन्दाखेरि दाइ त जानुभएको हो, तर दाइलाई गाह्रो भयो कि भनेर म पनि जान लागेको यत्तिकै भनेकी थिइन्। बुवा आउनु भएर अझै पनि आएको छैन त्यो बसन्त, कहाँ गएको होला त, यत्तिका बेर भइसक्यो, मसँग त्यसको नयाँ नम्बर पनि छैन, ए बुहारी तिमीले फोन लगाऊ त भनेर अराउँछन्। अनि सृजना चाहिँ हस् बुवा भनेर फोन लिन भित्र गएकी थिइन्। सन्तोष ल ठुलो बा म त्यतै गोठतिर हुन्छु, केही काम पऱ्यो भने भन्नु है भनेर त्यहाँबाट जान्छन्। अनि सृजनाले फोन लगाएर बुवालाई फोन दिन्छन्। यता फेरि बसन्त र केशरीले एकअर्काको हात समातेका थिए। अनि केशरीले चाहिँ बसन्तलाई सहारा दिँदै बिस्तारै बिस्तारै उनीहरू हिँडेर आइरहेका थिए। यत्तिकैमा फोन बज्छ। त्यो फोन सिर्जनाको मोबाइलबाट गरिएको हुन्छ। अनि बसन्तले यसो मोबाइल निकालेर हेरेपछि केशरीले नि देख्छिन् अनि समातिराखेको हात पनि छोडिदिन्छन्। अनि त्यसपछि बसन्तले फोन उठाएर हजुर भनेका थिए। यताबाट बुवा रिसाउँदै कहाँ गएको त, 5 पटक घट्टा गएर आउने बेला भइसक्यो, त्यति दुई पाथी चामल पिस्नलाई यस्तो बेर लाग्छ तँलाई भनेर कराउँदाखेरि घट्टामा भिड रहेछ के बुवा, आइहालेँ म भन्छन्। अनि ल छिटो आइज भनेर फोन राखिदिएका थिए। अनि केशरीले त अबदेखि त झुट पनि बोल्न सिकिछस् है तैँले भनेर भन्छन्। अनि त्यसपछि त बसन्तले के गर्नु त, समय र परिस्थितिले मान्छेलाई जस्तोसुकै मोडमा पनि पुर्याउँदो रहेछ, अहिले मेरो अवस्था पनि त्यस्तै भएको छ भन्छन्। यता फेरि टेकेन्द्र केशरीको घरमा फलफुल लिएर जान्छन्। अनि काकी खोइ भनेर सोध्छन्। अनि किन चाहियो काकी भनेर भाइले भन्दाखेरि सुषमाले चाहिँ धारामा नुहाउन जानुभएको छ भनिदिन्छन्। त्यसपछि त अस्ति बिरामी भएदेखि काकी निकै कमजोर हुनुभएको छ, ला मैले यो काकीको लागि ल्याइदिएको भित्र लगेर राख भनेर फलफुल दिएका थिए। अनि सुषमाले त चाहिएको छैन हामीलाई कसैको भिख, यदि हामीलाई जरुरत पर्यो भने हामी आफै ल्याउन जानेका छौँ भन्दाखेरि त मैले यो मायाले ल्याइदिएको भनेर टेकेन्द्रले थर्काउँछन्। अनि भाइ पनि रिसाउँदै अँ तैँले केले ल्याइदिएको भन्ने कुरा हामीलाई राम्ररी थाहा छ, हामीसँग नजिकिन नखोज, हिजो तैँले पकाएर गएको मासु पनि मैले सबै यहाँ बाहिर ल्याएर फालिदिएको थिएँ, बिहान त मजाले कुकुरले खाइरहेको थियो, तेरो भिख हामीलाई चाहिँदैन भनेर कराउँदा त तँ जिरे सधैँ मेरो शत्रु नै हुने भइस है, अब त तेरो दाई रत्नाकार डाकुबाट वाल्मिकी भइसक्यो भाइ, हेर्दै जा, अब टेकेन्द्रले कहिल्यै नराम्रो गर्दैन भनेर टेकेन्द्र त्यहाँबाट फर्किएर गएका थिए। अनि सुषमा त रिसाउँदै त्यो केरा स्याउ त उता पाखातिर मिल्काइदिन्छन्। टेकेन्द्रलाई केशरीको परिवार कसैले पनि रुचाउँदैनन्, केशरीले पनि रुचाउँदैनन्, तर पनि हेर्नुहोस् त केशरी भनेपछि मोरी हत्ते गरेर अब पहिला चाहिँ उसैले त्यति विधि नराम्रा कामहरू गरेर केशरीको परिवारलाई दिनुसम्म दुःख दियो। अब अहिले चाहिँ म सुध्रिएँ, म राम्रो भएँ, मैले तिमीहरूलाई माया गर्छु भनेर यहाँ घरि मासु ल्याउने घरि फलफुल ल्याउने गरेर पनि यस्तो पनि हुन्छ त। यो टेकेन्द्रले चाहिँ केशरीको पछि चाहिँ छोड्नै पर्छ जस्तो मलाई चाहिँ लाग्यो है। अनि यता केशरीले चाहिँ आफ्नो भारी पनि अनि बसन्तको भारी पनि दुइटै खप्टिएर बोकेर हिँडिरहेकी थिइन्। बसन्त पनि बिस्तारै बिस्तारै आउँदै थिए। दोबाटोनिर आइसकेपछि केशरी अलि अघि थिइन् अनि बसन्त त्यहीँ उभिरहँदा केशरीले के भयो, खुट्टा दुख्यो भनेर सोध्छिन्। अनि बसन्तले चाहिँ अँ एकछिन बसौँ न भन्छन्। अनि त्यहीँ त्यो बोराहरू राखेको ठाउँमा केशरीले पनि भारी बिसाउँछिन्, दुईजनै त्यहीँ बस्छन्। दुइटै एकअर्कासँग केही बोल्न सकिरहेका थिएनन्। बिचरा बसन्तले चाहिँ सन्तोषलाई फोन गरेर यहाँ दोबाटोसम्म आइज, घट्ट जाँदाखेरि म लडेर खुट्टा मर्क्यो, घरमा कसैलाई नि केही नभनिकन आइज है, फेरि पिर मान्नुहुन्छ भन्छन्। अनि केशरीले चाहिँ किन सन्तोषलाई दुःख दिएको, मैले लगिदिइहाल्थेँ नि भन्दै थिइन्। अनि बसन्तले त बाले तँलाई देखि सहनुहुन्न थाहा छ नि, बेकारमा त किन नराम्रो हुन जान खोज्छेस् भन्दाखेरि त बरु सिधै भन्न, दुलैको डर लाग्छ भनेर। तँलाई याद छ तँ पहिला आफ्नो घरमा मलाई लैजानको लागि कति हतार हुन्थिस्, जतिखेर पनि मेरो घर हिँड भनेर तैँले कति बहाना बनाउँथिस् याद छ भन्दै पहिलाका कुरा सम्झिन थाल्छिन्। पहिला बसन्त र केशरी सँगै बजार गएर आउँदाखेरि दोबाटोले नै छुट्याउँछ भनेर केशरीले भन्दाखेरि भेटाउने पनि त दोबाटै हो नि भनेर बसन्तले भनेका थिए। अनि अब बिहान यही दोबाटोले भेटाएको थियो के रे भनेर बसन्तले भन्दाखेरि अँ बिहान चाहिँ यही दोबाटोले भेटायो, अहिले चाहिँ यही दोबाटोले छुट्याउँछ भनेर केशरीले भनेकी थिइन्। अनि किन छुट्टिनु पर्यो त, अहिले हिँड जाउँ घर जाउँ, अनि आमाले मिठो खाजा बनाउनु भएको होला, दुवैजना खाजा खाउँला, अनि अहिले अहिले घर जालिस् के, मेरो आमालाई त तेरो बारेमा सबै कुरा थाहा छ कि हिँड जाउँ भनेर बसन्तले कर गरेर लान खोज्दाखेरि अनि बुवालाई थाहा छ त फेरि के भन्नुहुन्छ भन्दाखेरि के भन्ने नि, छोरा बुहारी सँगै बजार गएर आएछन् भन्नुहुन्छ। छोड्दैन बुवाको पिर नमान, तैँले बिस्तारै बिस्तारै मैले सबै कुराहरू घरमा भनिहाल्छु नि, त्यही पनि बुवालाई अलिअलि शङ्का त छ होला के भन्दै केशरीलाई आफ्नो घर जान निकै कर गरेर लगेका थिए, त्यही कुराहरू याद गर्छन्। अनि त्यति कुरा भइसकेपछि बिचरी केशरी चाहिँ अलि आँखाभरि आँसु बनाएको जस्तो गरेर जान लागेकी थिइन्। बसन्तले त एकछिन यहीँ बस्न भनेर हात समाउँछन्। अनि त्यसपछि हिजो तैँले बारम्बार मसँग सँगै बस्न भन्दाखेरि मेरो आफ्नो पारिवारिक जिम्मेवारी र समाजको डरले गर्दाखेरि म तँबाट टाढा टाढा भएँ, तर आज मलाई तँसँग सँगै बस्न मन छ, तर मेरो नैतिकताले दिँदैन। हामी बाटोमा हिँड्दा जति नजिक छौँ नि त्यति नै मनबाट टाढा टाढा छौँ भनेर केशरीले जवाफ दिँदाखेरि बिचरा बसन्त त निराश भएर त्यो टाढा टाढा भएको मनलाई नजिक बनाउने कुनै उपाय छैन भनेर सोध्छन्। अनि केशरी त अब यो जुनीमा यत्तिकै होला, अब अर्को जुनीमा भनेर बसन्तले समाइराखेको हात छुटाउँछिन्। अनि त्यसपछि केशरी अलि रिसाएको जस्तो गरेर भारी बोकेर जान लागेकी थिइन्। ठ्याक्कै सन्तोष आउँछन्। अनि केशरी गइसकेपछि सन्तोषले हिँड्नु जाउँ दाइ घर, बाले तपाईँ आउन ढिलो गर्नुभयो भनेर निकै कराउनु भएको छ भन्दाखेरि तँ यो लिएर जाँदै गर, म एकछिनपछि आउँछु भन्छन्। अनि तपाईँको खुट्टा मर्किएको भन्नुभएको होइन, गाह्रो हुन्छ होला हिँड्नुहोस् न भन्दाखेरि बरु घरमा चाहिँ म घाँस काट्न गएँ भन्दै लायो त लिएर जा भनेर त सन्तोषलाई त्यो पोको दिएर पठाउँछन्। बसन्त चाहिँ त्यहीँ बस्छन्। अनि यता केशरी घर पुगिसकेपछि सुषमा पढेर बसेकी थिइन्। परीक्षा कहिलेबाट हो र तेरो भन्दै बहिनी भएको ठाउँमा जान्छन्। अनि वैशाखबाट भन्दाखेरि ल अब यताउति मन नडुलाइकन राम्ररी पढ है भनेर बहिनीलाई सम्झाउँछिन्। अनि यसो फोन समातेकी थिइन् सुषमाले चाहिँ अघि तपाईँको मोबाइलमा फोन आएको थियो, काम छ भन्दै थिए, अघि मैले तपाईँ आउनु भएपछि फोन गर्न लगाइदिउँला भनेको थिएँ भन्छन्। अनि त्यसपछि त केटा हो कि केटी भनेर केशरीले सोद्धाखेरि केटी हो, हेर्नुहोस् त ऊ त्यो सुरुकै नम्बर हो भनेर सुषमाले भनिदिन्छन्। त्यसपछि केशरीले फोन गर्छिन्। यता सृजनाको मोबाइल बज्छ अनि सृजना पनि आएर फोन उठाएकी थिइन्। अनि केशरी बोल्नु भएको हो भनेर सोध्छिन्। अनि त्यसपछि त अँ म केशरी बोलेको, अघि तपाईँले फोन गर्नुभएको रहेछ, केही काम थियो कि, अनि तपाईँ को बोल्नु भएको भन्दाखेरि त म बसन्तको श्रीमती सिर्जना बोलेको भन्छिन्। अनि त्यसपछि त केशरीले किन केही काम थियो र भन्दाखेरि तिमी बसन्तको बच्चैदेखिको साथी, म त माघी बिहे गरेर आएको मान्छे, मलाई बसन्तको बारेमा धेरै कुराहरू थाहा छैन, त्यही भएर तिमीसँग भेटेर बसन्तलाई के मनपर्छ के मन पर्दैन भनेर सोध्न मन लाग्यो के, फुर्सद छ भने आज भेटौँ न भन्छिन्। अनि केशरीले चाहिँ म बसन्तको साथी मात्रै हो, मलाई धेरै कुरा थाहा छैन भन्दाखेरि अनि तिमी बसन्तको साथी भएपछि मेरो पनि त साथी भयो नि, साथी साथी भेट्नुहुन्न त भन्छिन्। अनि कि मलाई साथी बनाउँदिनौ र भनेर सृजनाले प्रश्न गर्दाखेरि किन नबनाउनु, बनाइहाल्छु नि भन्छिन्। अनि त्यसपछि ल मलाई साथी बनाउने भए सबैभन्दा पहिला मलाई तपाईँ होइन तिमी भन है, अनि ल भन कहाँ भेट्ने भन्दाखेरि त त्यहाँ तल चौर छ, चौरमा आउनु, म एकैछिनमा त्यहीँ आइपुग्छु भनेर केशरीले भन्छिन्। अनि फोन राख्न खोज्दा अँ साँच्चै अघि तिमी घट्ट गएकी छौ भनेर बहिनीले भनेकी थिइन्, बसन्त पनि घट्ट जानुभएको थियो, भेट भएन भनेर सृजनाले सोद्धाखेरि केशरीले अँ भेट भएको थियो, उसलाई चोट लागेर भन्छिन्। अनि अरू कुरा भन्दिनन्। त्यसपछि त सृजना आत्तिँदै चोट लागेर अरे के भयो बसन्तलाई के भयो भन्दाखेरि केशरीले घर आइपुगेको छैन भनेर सोध्छिन्। अनि अह आइपुग्नु भएको छैन भन्दाखेरि त बसन्त लडेर उसको खुट्टा मर्किएको थियो, अनि मैले स्वास्थ्य चौकी लगेर ब्यान्डेज गरेर लिएर आइदिएको छु, अब त घर आइपुग्ने बेला पनि भयो होला, त्यहाँ दोबाटोसम्म सन्तोष आएको थियो लिन भनेर केशरीले कुरा गर्दै थिइन्। अनि यता बाहिर सन्तोषले हजुरबा भन्दै बोलाएको सुन्छिन्। अनि ए बाहिर सन्तोषको आवाज आएको छ, सायद आइपुग्नु भयो होला भनेर ल अहिले भेटौँ है त भनेर फोन राखिदिन्छन्। अनि त्यसपछि त सृजना बाहिर निस्केकी थिइन्, खै त दाई भनेर सोध्छिन्। अनि त्यसपछि सन्तोषले चाहिँ मलाई यहाँ पिठो पठाएर दाई त उतैबाट स्याउला काट्न जानुभयो भन्दा त सृजना आत्तिँदै अनि दाईको खुट्टा मर्किएको छ भनेको होइन, अनि गाह्रो भइभए किन जानुभएको भन्दा त सन्तोष डराउन थाल्छन्। अनि कसले भन्यो तपाईँलाई दाईको खुट्टा मर्किएको कुरा भनेर सोद्धाखेरि त मलाई अहिले भर्खरै केशरीले फोन गरेर भनेकी थिइन् उहाँको खुट्टा मर्किएर स्वास्थ्य चौकी लगेर लिएर आएको अरे भन्दाखेरि त खै मलाई त दाईले केही पनि नभन्न भन्नुभएको थियो भन्छन्। अनि त्यसपछि त ठ्याक्कै बा आएर के नभन् भनेको के भयो भन्दाखेरि त दाईको खुट्टा मर्किएको भनेर अनि फेरि भन्दै भन्दैनन्। अनि बाले गाँजा खाएर आएको छस् कि क्या हो, पुरा कुरा भन्न सक्दैनस् भन्दाखेरि मलाई अरू केही पनि थाहा छैन, दाई त्यहाँ दोबाटोमा हुनुहुन्छ, त्यहीँ गएर सोध्नुहोस् कुरा के हो भनेर सन्तोषले भन्दाखेरि त कहाँ हो दोबाटो, ल मलाई लैजानुहोस् भनेर सिर्जना र सन्तोष हतारिँदै जान्छन्। दुईजना दौडिँदै दौडिँदै गएका थिए, त्यहाँ त बसन्त हुन्नन्। अनि त्यसपछि त ला दाई त यहाँ हुनुहुन्न त, कहाँ जानुभयो त भनेर सन्तोषले मनमा नै पक्कै पनि दाई केशरी दिदीको घरमा जानुभयो होला, आज मलाई दाईले फसाउनु हुने भयो भनेर दाई त जङ्गलतिर स्याउला काट्न जान्छु भनेर जानुभएको थियो, उतै जानुभयो कि भन्छन्। अनि त्यसपछि त सिर्जनाले कता हो जङ्गल भनेको, ल मलाई लिएर जानुहोस् त भन्छन्। अनि फेरि दुईजना उतैतिर जान्छन्। अनि यता बसन्त र केशरी चाहिँ डिलमा बसिरहेका थिए। बसन्तले केशु आँखा बन्द गर्न भन्दाखेरि केशरीले नै मलाई डर लाग्छ भन्छन्। म छँदैछु त तेरो साथमा, तँलाई के को डर भनेर बसन्तले सोद्धा मलाई तेरै डर लाग्छ भनेको के भन्दै केशरी मुस्कुराउँछिन्। अनि त्यसपछि त छुच्ची एकचोटि आँखा बन्द गर्न भन्छन्। अनि केशरीले आँखा बन्द गरिसकेपछि मैले खोल्न भनिन्जेलसम्म नखोल है त भनेर केशरीको हातमा एउटा चुरा लगाइदिन्छन् अनि त्यसपछि ल हेर भन्छन्। अनि केशरीले यसो हेरेकी थिइन् अनि मेरो जिन्दगीको कमाइको थोरै हिस्सा तेरो लागि पनि भन्दाखेरि त केशरीले महँगो होला है भन्छन्। अनि त्यसपछि त बसन्तले त जस्तो साथीको अगाडि यो त केही पनि होइन, त मेरो लागि एकदमै अमूल्य छेस भन्छन्। तेरो लागि के बनाइस् त भनेर केशरीले सोद्धाखेरि बा आमा र तेरो लागि बनाउँदाखेरि यसपटकको पैसा जति सबै सकियो, त्यही पनि मेरो लागि त तँ छँदैछस् नि बनाइदिनको लागि भन्छन्। अनि मैले त सक्दिनँ बसन्त यति ठुलो उपहार दिनको लागि भन्दाखेरि त मलाई चाहिएको छैन केही उपहार, त मेरो जिन्दगीमा हुनु नै मेरो लागि ठुलो उपहार हो भनेर बसन्तले भन्छन्। अनि अझ जिन्दगीको सबैभन्दा ठुलो उपहार भनेको यही खुसी हो, म यो खुसी कहिले पनि गुमाउन चाहन्न भनेर बसन्त मुसुक्क मुस्कुराउँदै केशरीलाई हेरिरहेका थिए। अनि केशरी पनि मुस्कुराउँदै अलि लजाएको जस्तो गरेर छुच्चा तँलाई कुरा गर्न त कसले भेट्न सक्छ र भन्दै थिइन्। ती सबै कुराहरू त केशरीले सम्झिएकी हुँदी रहेछिन्। त्यही चुरा हेरेर केशरीले ती अतीतका दिनहरू सम्झिँदै थिइन्। यत्तिकैमा त अगाडिबाट बसन्त आइपुग्छन्। अनि त्यसपछि त खुट्टा दुखेको मान्छे त यहाँ किन आएको भनेर केशरीले प्रश्न गर्दाखेरि केशरीले त्यत्तिकै भनेकी थिइन् बसन्तले त म त मेरो यादमा हराएकी केशुलाई भेट्न आएको, म यो ठाउँमा आउँदाखेरि हाम्रा विगत देख्छु, मिठा मिठा कुराहरू गरेका कल्पना गर्न थाल्छु, मैले त हरपल हर क्षण तँलाई नै सम्झिन्छु भनेर बसन्तले भन्दा त के कुरा गरेको तैँले यस्तो, घरमा श्रीमती राखेर अब यस्तो कुरा गर्न तँलाई फिटिक्कै सुहाउँदैन भन्छन्। त्यति मात्रै कहाँ हो र केशरीले त अब बिर्सिदे मलाई भन्छन्। तर बसन्तले भने कति सजिलै भने कि है तैँले मलाई बिर्सिदे भनेर, के तैँले सक्छेस् मलाई बिर्सिनको लागि भनेर सोद्धाखेरि त केशरीले मेरो मर्जी, बिर्स्यौँ कि नबिर्स्यौँ त्यही पनि के फरक पर्छ र मैले बिर्सिए पनि नबिर्सिए पनि भनेकी थिइन्। अनि त्यसो भए किन आए कि त तँ यो ठाउँमा भन्छन्। अनि त्यसपछि त मलाई इच्छा लाग्यो आएँ भन्छन्। के फरक पर्छ र म यो ठाउँमा आउँ कि नआउँ, अब यो कुरा सोध्ने अधिकार तैँले गुमाइसकिस् भनेर केशरीले बसन्तलाई भन्दाखेरि बसन्तले त त्यही अधिकार गुमाएको भएर त आज तँसँग बोल्नकै लागि मैले खुट्टा मर्किएको नाटक गरेँ, केही पनि भएको छैन मेरो खुट्टालाई, तैँले मलाई व्यवस्था गरेर हिँडेको मैले हेर्नै सकिनँ, त्यही भएर खुट्टा मर्किएको नाटक गरेको भनेर बसन्तले यत्तिकै भनेका थिए। केशरी त रुँदै त्यहाँबाट जान लाग्छिन्। अनि त्यसपछि त ठिक छ जा, मैले तँलाई रोक्ने अधिकार गुमाइसकेँ, तर मैले तँलाई माया गर्न कहिल्यै पनि छोड्दिनँ र मैले तँलाई बिर्सिन सक्दिनँ, एकचोटि अन्तिम पटक मलाई माफी माग्ने मौका त दे भन्दाखेरि त केशरी यता बसन्ततिर फर्किँदै माफी मागेर के हुन्छ, के सबै कुरा पहिलाको जस्तै ठिक हुन्छ भनेर सोध्छिन्। अनि मन त हल्का हुन्छ भनेर बसन्तले भन्दाखेरि कसको चाहिँ हल्का हुन्छ, तेरो मन हल्का हुन्छ कि मेरो मन हल्का हुन्छ? अब माफी मागेर केही फरक पर्दैन, यदि फरक पर्ने हो भने सबैभन्दा पहिला म तसँग माफी माग्थेँ। माफी मागेर कसैको पनि मनको चोट सन्चो हुँदैन, यदि मनको चोट सन्चो हुन्छ भन्नु भ्रम मात्रै हो, त्यो घाउ त झन् जिन्दगीभर खत बनेर बसिरहन्छ अनि बल्झिरहन्छ भनेर केशरीले रुँदै भन्दाखेरि मैले तेरो मायाको बदलामा तैँले बिर्सिनै नसक्ने चोट मात्रै दिएँ, म त पापी हो, मलाई त यी सबै कुराहरूले एकदमै पछुतो भएको छ भनेर बसन्त यस्तै रुँदै कुरा गर्दै गरिरहेका थिए। म त धोकेबाज हो, म त स्वार्थी मान्छे हो, तैँले त खुसी भएर बाँच्नुपर्छ, म जस्तो स्वार्थी मान्छे तेरो जिन्दगीबाट टाढा भए, अब त तैँले मेरो मुखमा थुकेर जानुपर्छ भनेर बसन्तले भन्दाखेरि त केशरी आँखाबाट आँसुका धारा खसाल्दै चुप लाग, मेरो मन दुख्ला भनेर तैँले आफूले आफूलाई जे पाए त्यही भनेको छस्, मैले जतिको राम्ररी तँलाई कसले चिनेको छ र, मैले तेरो हरेक कुराहरू बुझ्ने गर्छु, तँ त एउटा हिरा होस् हिरा, मैले त्यो तँ हिरालाई पाइन भनेर गर्न खोजेको होइन, मैले त आफ्नै गल्तीका कारणले गर्दाखेरि तँ जस्तो हिरालाई गुमाउन पुगेछु, त्यही कारणले त्यही कुराहरू सहन नसकेर म अलिकति डराएको थिएँ र यो जिन्दगीदेखि हार मानेको थिएँ। केशरीले पनि गल्ती मेरै हो, मलाई माफ गरिदे भनेर रुँदै माफी माग्दै गरेकी थिइन्। बसन्तको पनि हालत त्यस्तै थियो। बसन्त केशरीको नजिकै जान्छन् अनि यसो टाउको उचाल्दै केशरी म एउटा कुरा भन्छु मान्छेस् भनेर सोध्छन्। अनि केशरीले के भनेर सोधेकी थिइन्। आज अन्तिम पटक मलाई तेरो अँगालोमा बेरिएर धित मरुन्जेल रुने मन छ, बिन्ती छ मलाई तेरो अँगालोमा बेरिएर रुन दे भनेर बसन्तले भन्दाखेरि त केशरी पनि सहनै नसकेर बसन्तलाई अँगालो हालेर रुन्छन्। दुवैजना एकदमै रोइरहेका थिए, दुवैको मन दुखेको थियो। अब दुवै त्यति माया गर्ने मान्छे अब टाढा भए भनेर होला यसरी रुँदा रुँदै त अचानक कसैले बडे मानको चिर्पटले त पछाडिबाट बसन्तको टाउकामा हिर्काउँछ। अनि बसन्त ऐया भनेर यसो यता फर्किएका थिए अनि हातमा त पुरै रगतै लागेको हुन्छ। अनि बसन्त त त्यही ठाउँको ठाउँ ढल्छन्। केशरी आत्तिँदै बसन्त बसन्त भनेर एकदमै चिच्याउँछिन्। अनि जसले हानेको त्योतिर हेर्दाखेरि केशरी एकदमै डराएकी छन्, आखिर कसले हान्यो त बसन्तको टाउकोमा, टेकेन्द्रले हाने कि सिर्जनाले हानिन् त? सिर्जना पनि त त्यही ठाउँमा केशरीलाई भेट्न आउने भन्दै थिइन्। फेरि सन्तोषले दाई जङ्गलतिर जानुभएको होला भन्दै त्यतै लिएर आउँदै थिए, या फेरि टेकेन्द्र अघि त्यही केशरीको घरमा आएका थिए नि त, केशरी कहाँ जान्छे के गर्छे भनेर चियो चर्चो गर्नका लागि लुकेर बसेका होलान् त। के साँच्चीकै अब बसन्त र केशरी सधैँका लागि टाढा हुने हुन् त? अनि फेरि सिर्जनाको जिन्दगी त बसन्तकै कारणले गर्दा यता न उताको भनेको जस्तै भएन त? के लाग्छ तपाईलाई? अब बसन्तले केशरी र आफ्नो बारेमा सबै वास्तविकताहरू सिर्जनालाई भन्नुपर्छ अनि अब सबैजना आफ्नो आफ्नो सोचमा अगाडि बढ्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।